बसेर प्लान गरेर आउँदैछौँ। कहाँ जाने भनेर भन्दाखेरि चाहिँ एबिसी जाने भनेको छ।
Warriors around, don't get caught in the mosh pit. Fuel to the fire, ain't nobody can stop it. Trouble in my city, but you know I'm across it. Got a 40 on my hip and I'm liable to spark it.
यो बस पार्कसम्म हिँड्दै थाकेँ, माथि त कसरी हिँड्ने, डर लाग्यो नि त।
अब हामी चाहिँ यहाँ बसेर प्लान गरेर आउँदैछौँ। कहाँ जाने भनेर भन्दाखेरि चाहिँ एबिसी भने होइन, एबिसी जाने भनेको छ। यसको खुट्टा अनुसार त ल यो त जान सक्ला जस्तो छ, मेरो खुट्टा अनुसार चाहिँ यहाँ हिँड्दा हिँड्दै भाँच्चेला जस्तो छ यार। त्यही हो, हेरौँ के हुन्छ, गइएछ भने अब यो भिडियो आउनेछ पक्का। Welcome to my new vlog. अहिले चाहिँ नयाँ दिन नयाँ सुरुवात होइन। हिजो अस्ति चाहिँ म पोखरा घुमघाम गरेँ, अनि आज चाहिँ अब हामीसँग को छ भन्दाखेरि को छ हामीसँग? आयुष छ।
मेरो शुभ नाम चाहिँ आयुष।
अब आयुषलाई चाहिँ देखिरहनु भएको छ होइन, त्यही हो।
मेरो नाम एबाट आउने भएर हामी एबिसी नै जाँदैछौँ।
कस्तो भने म एबिसी जाने
ए काटिदिनु न त
कटकट है। त्यही हो, अहिले चाहिँ हामी चाहिँ अब हिजो चाहिँ पोखरा पुरै घुमघाम गऱ्यो नि त। त्यसपछि अब प्लान बनाइरहेको थिएँ पहिलेबाट, अस्ति नैको पहिलाको लास्ट क्लिप पनि म हाल्छु होइन, त्यहाँ एबिसी जाने प्लान बनाइरहेको थियौँ। त्यो प्लानमा चाहिँ तिनजनाको लागि उस गरिरहेको थिएँ होइन, तर तिनजना चाहिँ हामी जान सकिएन, दुईजना छ आयुष भएर म चाहिँ अब एबिसीको लागि जान लाग्छौँ होइन।
त्यो हस्पिटल सस्पिटल नदेखाउनु है, एड्रेस लिक हुन्छ कि।
अब ओके, अनि एबिसी जानको लागि चाहिँ अब हामी तयारी गर्दैछौँ होइन। अब कहाँबाट हुन्छ रुट चाहिँ हेरेको छौँ, अब कस्तो हुन्छ अब एक्सपिरियन्स चाहिँ देखाउनु लाग्छ छैन, भइसक्यो त अब।
किन भने त एबिसी ए
अनि त्यसले गर्दा चाहिँ अब आज हामी यहाँबाट चाहिँ मैला पुलबाट चाहिँ अब पहिला चिप्लेढुङ्गा गइन्छ, चिप्लेढुङ्गाबाट चाहिँ अब गाडी चढेर अनि उता हरिचोकबाट चाहिँ झिनुसम्मको लागि चाहिँ पहिला गइन्छ होइन। अनि झिनुबाट चाहिँ हामी ट्रेकिङ स्टार्ट गरिन्छ। त्यही हो, अब हेर्दै गर्नु होला। त्यही हो, अहिले चाहिँ हामी चाहिँ होइन चिप्लेढुङ्गाबाट चाहिँ हरिचोकको हाइस पाउनु रहेछ, ट्याक्क हाइसमा चाहिँ गएको छौँ होइन। बाहिर आउँछौँ चढेर, यहाँबाट चाहिँ हरिचोक थोरै टाढो छ, त्यहाँबाट चाहिँ हामी झिनुको लागि चाहिँ अर्को गाडी कि जिपहरू केही पाउँछ भनिरहेको थियो, त्यो चाहिँ उस गर्छौँ, चढेर जान्छौँ होइन।
भ्यान भन्नु
हाइसको यात्रा चाहिँ यस्तो छ ट्याक्क। हाइसको यात्रामा आयुष, हाइसको यात्रामा आयुषसँग भ्यान हो, अच्छा त्यो प्राइभेट भ्यान भन्नु अझै।
के अरे भ्यान भन्नु कि भ्यान हाइएस्ट ब्रान्ड हो नि।
त्यही हो, यहाँबाट चाहिँ कस्तो भन्दाखेरि चिप्लेढुङ्गाबाट चाहिँ अब हरिचोकसम्मको पर पर्सन चाहिँ 30 रुपियाँ लाग्ने रहेछ होइन।
गाडी चढेको
अब त्यो खर्चहरू चाहिँ सब एड गर्दै जानु होला कति लाग्छ। म तपाईँहरूलाई पुरै डिटेल वहाँसम्मको होइन, अब प्लान कति लाग्छ हामीले चाहिँ त्यही अब थोरै उसमा होइन, थोरै बजेटमा थोरै दिन कसरी उस गर्न सकिन्छ, रिच गर्न सकिन्छ टार्गेट भनेर चाहिँ त्यो प्लान बनाउँदैछौँ, हेरौँ।
यो बस पार्कसम्म हिँड्दै थाकेँ, माथि त कसरी हिँड्ने, डर लाग्यो नि त।
अहिलेबाट थके लाग्यो भन्छ गैँडाले, माथि पुगेर के हुन्छ।
कतिको रेडी हो त दुईवटा झोला बोक्न?
म त एकदम रेडी पोए, दुईवटा झोला, दुई तँलाई नि बोकेर हिँडिदिउँला नि के, दुईवटा झोला मात्रै, त्यत्तिको पावर त छ अरे कि पावरको आम। त्यही हो, अब लागिन्छ बिस्तारै है। अब हामी चाहिँ फुल होइन, अहिले चाहिँ कस्तो इनर्जी छ नि, इनर्जी पुरा आइसक्यो अहिले यहाँसम्म छ, आउने बेला कस्तो हुन्छ त्यो छैन।
मेरो त छैन फेरि, छैन।
त्यो हेरौँ कतिको रमाइलो हुन्छ के हुन्छ। तपाईँहरू पुरै पुरै हेर्नको लागि चाहिँ भिडियो चाहिँ फेरि स्किप गर्नु हुँदैन, एक एक पार्टमा एक एक रमाइलो पलहरू आउनेछ। गाइज अहिले चाहिँ हामी ट्याक्क हरिचोकमा आइपुग्यो होइन। हरिचोकबाट चाहिँ अब हामी जिपको अब खोज्ने तर्खर गर्दैछौँ। हरिचोक चाहिँ यो छ है। अब यहाँबाट जिप लाग्छ चाहिँ भनेको छ, अब कहाँनिर लाग्छ के गर्छ केही थाहा छैन, त्यही अब हेरौँ कस्तो हुन्छ। ट्याक्क पहिला हामी पारिपट्टि जान्छौँ, अनि त्यसपछि अब जिपहरू उस गरेर जिपहरू खोजेर जाने लाइदिन्छ होला फेरि। त्यही हो, जिपमा उस गरेर हामी चाहिँ लाग्छौँ। अहिले ट्याक्क झिनु जान जाने गाडी पनि भेट्यो होइन, ट्याक्क यहाँ रहेछ। अब हामी चाहिँ अर्को ग्रुप पनि रहेछ, 3जना जति, अब 5जना जति भएर पनि हामी त्यो निस्किने प्लान गरिरहेको छौँ होइन। त्यही हो, हामी माथि जानको लागि चाहिँ पहिले प्रिपेयर हुनुपर्छ होइन, जस्तै अब रेनकोटहरू, अब मेडिसिनहरू, माथिको कस्तो हाई एल्टिट्युडहरू हुन्छ नि त, त्यसको लागि अब आफूलाई हिँड्दा गाह्रो हुन्छ, त्यसको लागि मुभहरू, अब हेडेक हुने त्यस्तो उयोहरू फिभरहरूको लागि थोरै मेडिसिनहरू चाहिँ हामी पहिल्यै लिन लगाइरहेको छैन। भाइले चाहिँ मेडिसिनहरू लिइरहेको छ, अनि रेनकोटहरू पनि लिनुपर्ने छ, त्यो सबै लिन्छौँ। लिएर हामी चाहिँ अब पुरै प्रिपेयर भएर चाहिँ माथिको लागि जान्छौँ। अब थोरै खानेकुराहरू जस्तै अब हिँड्दा अब माथि ठाउँ ठाउँमा भोक लाग्ने हुन्छ नि त, अब भोक लाग्ने एनी टाइम रोकेर बस्न सकिँदैन, त्यसले गर्दा चाहिँ अब हामी चाहिँ खानाको लागि थोरै खानेकुराहरू पनि थोरै प्याक गरेर जान्छौँ। त्यही हो, हेर्नु होला है त। म बाटोमा तपाईँहरूलाई सबै क्लिपहरू देखाउनेछु र के के हुन्छ तपाईँहरूलाई बाटोमा अपडेट गराउने नै छु। र हामी चाहिँ ट्याक्क अहिले 6:30 बजीतिर चाहिँ हामी अब हरिचोकबाट चाहिँ झिनुको लागि गाडी चढ्यो होइन। त्यही हो, हामी चाहिँ यसरी छ ग्रुपमा, टक्क मस्त मजा आइरहेको छ होइन। अब हामी चाहिँ एउटा गल्ती चाहिँ गरेँ होइन, एटिएमबाट चाहिँ पैसा निकाल्न उस गरिरहेको छ होइन। एटिएम अगाडि रोकिदिन्छु भन्नुभएको छ उहाँले, अब त्यहाँ गएर चाहिँ पैसा झिक्नु पर्ने छ। पहिला चाहिँ फर्स्ट काम चाहिँ यो बिर्सियो हामीले चाहिँ होइन। हेरौँ के हुन्छ।
A few inches later.
Guys होइन, उहाँ जानुभन्दा अगाडि चाहिँ हामीले पहिले प्रिपेयर भएर गर्नुपर्छ, किनकि क्यास कारबार उहाँ चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। त्यसले गर्दा चाहिँ एटिएमबाट चाहिँ पैसा चाहिँ झिक्नु नभुल्नु होला, किनकि उहाँ माथि सबै ठाउँमा अनलाइन पेमेन्ट हुन्छ भने फिक्स छैन। त्यसले गर्दा यसरी चाहिँ पैसा झिकेर अब आफूलाई कति चाहिन्छ ट्याक्क लिएर चाहिँ जानुपर्ने हुन्छ। त्यही अनलाइन
अनलाइन हुँदैन गाउँ, अफिस के अरे विकट ठाउँतिर अनलाइन हुँदैन है, एक्सपेक्ट गर्नु हुँदैन हामीले। जाउँ जानु। आज चाहिँ हाम्रो प्राइभेट है, रेन्ट गरेको।
हामी ट्याक्क वे वे
बच्यो बच्यो फोन बच्यो, बच्दैन है क्या।
त्यही हो, अहिले चाहिँ हामी ट्याक्कै यहाँबाट जाँदैछौँ, अलिकति रमाइलो इन्जोय गर्दै होइन। टक्क यस्तो दामी मौसम भएको छ, के गर्नु, बाटो पनि अलि अप्ठ्यारै रहेछ,
आकाश नै निलो देखिरहेछ है पुरै।
पा खुल्या छ आज चाहिँ, हेरौँ कस्तो हुन्छ। ट्याक्कै हेरौँ, एउटा फोटो खिच्दै त। अहिले चाहिँ हामी ट्याक्क त्यहाँ हरिचोकबाट हिँडेर चाहिँ माथि अब हाम्रो लुम्लेभन्दा थोरै तल चाहिँ हामीले चिया ब्रेक लिनु लाग्छ होइन। चिया ब्रेकको लागि चाहिँ हामी यहाँनिर आएको छ, किनकि माथिको बाटोमा थोरै हिँड्नुपर्ने छ अरे अहिलेको पहिरो भएर। त्यसले गर्दा चाहिँ अहिले हामी थोरै हिँड्नको लागि चाहिँ अब पहिले प्रिपेयर हुनु पऱ्यो नि त। घरबाट चाहिँ थोरै चिया मात्रै खाएर आएको थियो, अब यहाँ आएर चाहिँ केही पेट पूजा गरेर माथि हिँड्नको लागि रेडी हुन्छौँ। त्यही हो, भाइ चाहिँ अब त्यहाँभित्र गइसकेको छ। त्यही हाम्रो भेहिकल चाहिँ यो छ, दामी छ कि उस चाहिँ भ्यू चाहिँ यस्तो मजा आएको छ, तर बाटोको चाहिँ मैले खिच्न पाइनँ होइन। अब माथि गएर योभन्दा बेटर बेटर भ्यू त आउने नै छ। त्यही हो, अब हामी खानासाना खाइन्छ, त्यसपछि लागेको छ त। त्यही हो गाइस, अहिले चाहिँ हामी ट्याक्क खाजा खानको लागि चाहिँ होइन। अब खाजा भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि ट्याक्क चना अन्डा र चिया चाहिँ खाइएको छ होइन। टक्क जसरी अहिले चाहिँ पेलिरहेको छ, किनकि अलि हिँड्नुपर्ने छ होइन। हिँड्नको लागि चाहिँ अहिले अलिक पेल्नुपर्ने छ, त्यसले गर्दा अब चाहिँ हामी एकछिन खान्छौँ, खाएर रेडी भएर हामी चाहिँ ग्रुपसँग टक्क मस्त इन्जोय तरिकाले जान्छौँ होइन। त्यही हो, सरी सानो इन्जोय त हालिहाल्छ नि। त्यही गाइस, यति खान्छौँ होइन, खाइसकेपछि चाहिँ हामीहरू टक्क लागिन्छ। लास्ट टाइम चाहिँ यहाँनिर होइन पुरै बाढीले चाहिँ पुरै उडाइदिएको थियो होइन। यो जाने बाटोमा चाहिँ पर्छ होइन, यहाँ यस्तो डेन्जर होटेल पुरै उडाइदियो भनेको थिएँ नि, त्यो ट्याक्कै यहाँनिर हो। कसरी एङ्गलै निस्किँदैन यार, गाह्रो छ त। झ्याल साइड नगएपछि गाह्रो छ गाइस। यस्तो खोला पनि ठुलो छ, अहिले पनि उडाउँदै यस्तो छ यार, डेन्जर। वहाँबाट यस्तो क्या, यहाँको यस्तो दामी होटल थियो नि पहिला, उडाइदियो त होटलै।
होटलले उडाइदियो त यहाँको।
त्यही हो, यहाँनिर चाहिँ आइपुग्यो। अब बिस्तारै बाटो अगाडि छ।
स्टिकर ल्याउनु भयो दाजुले?
हजुर, स्टिकर तँलाई भनेको तैँले त नल्यायो भने मैले कतिचोटि भने म
स्टिकर ए 10 मिनट टाँसेको थियो
ए ना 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 ना, त्यो त नेक्स्ट टाइम, अब नेक्स्ट टाइम अर्कोचोटि आउँदा चाहिँ म बनाउने छु।
अरू कि।
त्यही हो, अहिले चाहिँ अब म्युजिकको तालमा हामी चिलमा गइन्छ होइन, फेरि कपिराइट लाग्छ, त्यसले गर्दा चाहिँ अब अफ है त। यस्तै चिलमा हिँडिरहेको छैन। गाइज अहिले चाहिँ हामी ट्याक्क माथि झिनु डाँडामा पुग्नुपर्ने थियो होइन, तर झिनु डाँडामा चाहिँ पुऱ्याएन गाडीले, किनकि यहाँ बाटो बिग्रेको रहेछ होइन। त्यसले गर्दा चाहिँ हामी यहीँबाट हिँड्नुपर्ने भएको छ। त्यही हो, अब हाम्रो हिँड्न चाहिँ सुरु भइरहेछ। अहिले चाहिँ क्रक्समै छु, किनकि सुज चाहिँ चेन्ज गरिनँ। त्यो हामीसँग अर्को 3जना ग्रुप पनि हुनुहुन्छ, आइस भाइ त छँदैछ होइन। ट्याक्क ग्रुप चाहिँ अगाडि हुनुहुन्छ टक्क। हामी चाहिँ आफ्नै पारामा टक्कै हिँड्नुपर्छ, ग्रुपहरू भेटिन्छ, नभेटिए त्यहाँ गाडीसँग चाहिँ जानुपर्छ है ग्रुपसँग चाहिँ, किनकि हामीलाई पनि थाहा हुन्छ। त्यो गाडीले चाहिँ हामीलाई ठग्यो, किनकि सबै हुन्छ नि ट्रान्सपोर्टेसन चाहिँ यहाँबाट झिनो डाँडासम्मकै 750 थियो कि। अब उनीहरू गाडीको चाहिँ हाम्रो यहीँसम्म आधी बाटो झिनो डाँडा नपुग्दैसम्म हामीले 800 तिर्नु परेको छ पर पर्सन। त्यो चाहिँ हाम्रो लागि ब्याड पोइन्ट भयो होइन। त्यही हो, बाटो चाहिँ बिग्रेको कारणले गर्दा हामीले चाहिँ डबल ट्रान्सपोर्टेसन चेन्ज गर्नुपर्ने छ। यस्तो पहिरो गएर चाहिँ होइन। त्यही अब हामी लाग्छौँ हिँडेर कहाँसम्म पुगिन्छ के गर्छ तपाईँहरूलाई त।
गाडी रोकेपछि वाटर क्रस गरेँ होइन, वाटर क्रसको भिडियो त हेरिसक्नु भयो होला। त्यसपछि हामी चाहिँ अब हिँड्दैछौँ पैदल यात्रा। हाम्रो साथीहरू चाहिँ अगाडि पुगिसके। अनि हामी चाहिँ अहिले यो किलु भन्ने ठाउँमा छ होइन। यहाँबाट कति हिँड्नुपर्छ त्यो चाहिँ केही थाहा छैन।
ओए 1390 मिटर त यहीँ रहेछ त,
ओ त्यति अग्लो छ, अग्लै रहेछ।
अग्लै रहेछ है।
अब हामी चाहिँ किलु ठाउँ छ, किलु ठाउँबाट अगाडि हिँड्दैछौँ। कति 1 घन्टा 20 मिनट जति हिँड्नुपर्छ भनिरहेको थियो, खै थाहा छैन एक्ज्याक्ट। हेरौँ के हुन्छ। ओ वे टु घान्द्रुक, यहाँबाट रहेछ घान्द्रुक जाने चाहिँ 3 आवर रहेछ होइन बाटो चाहिँ। तर हामी चाहिँ यतापट्टि गइन्छ, हामी चाहिँ अब जान लागि एबिसी हो नि त, एबिसीको प्लान गरौँ। त्यही हो, अब हामी हिँड्छौँ। अब यात्रा सुरु भइसक्यो।
थाकेर अहिले अझै थाकेर हुन्छ
कतिको उस छ, एक्टिङ गरेको क्या, ओभर एक्टिङ भयो।
थाकेर।
त्यही हो, अब चाहिँ हामी लाग्छौँ होइन। अब के हुन्छ माथितिर, कस्तो हुन्छ कन्डिसन त्यो देखाउने छु। त्यही हेरेँ।
तर हामी चाहिँ होइन 5 मिनटमा यहाँ थाक्न चाहिँ नहुने।
मस्ती भरी आँखों में हजारों सपने सुहाने लिए बहुत।
सरी सरी सरी
जनचेतना नभएको मान्छे
सरी।
एक्सपोज्ड।
ओए गाइज, अहिले चाहिँ गाडीको के अरे खुसबु आइरहेको छैन, थोरै गन्ध गन्ध आइरहेछ। तर गाडीले हामीलाई लान्छ कि लाँदैन थाहा छैन, किनकि धेरै हिँड्नु पऱ्यो कि हामीले दुईवटा डाँडा काटेर आइसक्यो होइन आउनको लागि चाहिँ।
गाडी भन्ने
त्यो हिँड्दा हिँड्दा थाकिसक्यो। अब हामी चाहिँ गाडीको पछि जान्छौँ सबैजना।
गाडी लाने भने
त्यही हो, त्यहाँको गाडी चाहिँ आउँदैछ है, गन्ध चाहिँ आइरहेछ। अब लान्छ कि लाँदैन भन्ने कुरो सुँगेर भन्दा ठिक छ।
अनि
ओके हजुर, मेमोरीको लागि युट्युब च्यानल चाहिँ होइन, छ नि त छ युट्युब च्यानल चाहिँ, तर त्यस्तो छैन। गाडी चाहिँ आइपुग्यो, गाडीले लान्छ कि लाँदैन भन्ने कुरो हो। तर हेरौँ, लय छ भने पछाडि बसेर भए पनि जान्छौँ। एकचोटि सोध्छौँ है के गर्नुहुन्छ।
दाइ
केटाहरूलाई दिँदैन होला यस्तो गर्दा, केटीहरूलाई चाहिँ भन्नु। दाइ माथि लानुहुन्छ, माथि जानुहुन्छ दाइ?
हामी
झिन्नु डाँडा जानुहुन्छ दाइ?
कति टाढा यहाँबाट?
यहीँसम्म मात्रै हो। झिन्नु डाँडा कति टाढा छ?
यहाँबाट त लगभग अब 1 घन्टा,
1 घन्टा जति लाग्छ जम्मा?
1 घन्टा 2 घन्टा, 1 र 2मा धेरै ग्याप छैन।
2 घन्टा। ए ठिकै हो, 2 घन्टा त। ओके ल, कहाँसम्म हो र हजुर चाहिँ? ए चोकसम्म। ए हुन्छ, हस्, हामी पछाडि बस्छौँ भने त है। हस् ओके, हामी चाहिँ पछाडि, अब लेडिजहरूलाई चाहिँ अगाडि छ है। त्यही हो गाइस, अब चाहिँ रमाइलो छ पछाडि चढेर। ओए मजा आउने भयो आज बस।
बाइक लड्न त लडिँदैन
ओके
यो ड्रम हटाउँ न, कसरी बस्ने यार?
होइन, यसो त्यहाँ बस्ने होइन नि, यहाँ चाहिँ उभिएर जाने हो नि त। त्यही हो गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ सर है
अनि यहाँ राख्नु
टक्क यस्तै मजाको जग्गामा गइन्छ। यस्तो भ्यू, कुन कुन भ्यूमा जाने तपाईँ? अगाडिको भ्यू हेर्नुहुन्छ कि पछाडिको भ्यू?
है। This is what makes travel fun भने यही हो क्या।
यस्तो बवाल बवाल। त्यो गाइस, अहिले चाहिँ हामी ट्याक्क माथि छौँ होइन। टक्क
ओए आयो
वे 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 टक्क बवाल रमाइलो भयो यार। ओइ दाइ,
ओए ल यस्तै हो, यस्तै यस्तो यस्तोमा सफर गर्नु धेरै मजा आउँछ हामीलाई सबैलाई।
यस्तो बब्बाल छ यार। त्यो अब चाहिँ समाप्नु पर्ने हुन्छ यार। त्यो रिक्स लास्टै रिक्स छ, किनकि यसमा दाइले चाहिँ हामीलाई धर्मै गरिदिनु भयो, हेल्प गरिदिनु भयो।
छैन छैन मा
नेपाली भनेको नेपालीपन भनेको नेपालीपन हो।
भाडा मागेपछि हेल्प
अलिक भाडा माग्यो नि दिने हो नि त यार।
के धर्म धर्म
त्यही हो गाइस होइन, हिँड्नुभन्दा अलिकति थोरै भयो भने हामीले इनर्जी चाहिँ बचाएको छौँ। अब हेरौँ कस्तो हुन्छ।
कस्तो थोरै नि इनर्जी भन्दा पनि टाइम बचिरहेको छ हामीलाई।
टाइम पनि बचेछ, इनर्जी पनि बचेछ।
टाइम हामीसँग टाइम एकदमै कम छ।
त्यही हो,
छोटो समयमा छोटो अवधिमा हामी धेरै नै सफर गर्नु छ।
त्यही हो, धेरै नेपाली
तसर्थ हाम्रो 2 घन्टा पनि जोगिनु भनेको नि it's a big deal होइन।
या त्यही हो। बाटोको कन्डिसन चाहिँ दामी नै राम्रै छ, यतिको लागि नराम्रो भन्न मिल्दैन।
उता त उयो बाटै छैन त तर
पिच छ त्यहाँबाट, झन् मोड छ नि त। त्यही हो गाइस, सर मजा आएको छ।
यहीँ कि यहीँ।
वा चाहिँ होइन, तलबाट चाहिँ 2 घन्टा जति हिँडियो। किन हिँड्नु पऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ डेन्जर पहिरो गइदिएको छ कि, त्यसले गर्दा चाहिँ होइन गाडी चाहिँ चलेको छैन। आशा छ कि माथिबाट गाडी पाइन्छ भनेर चाहिँ है। हेरौँ, पाइयो भने चाहिँ अब झिन डाँडासम्मलाई चाहिँ गाडी गरिन्छ होइन, किनकि सबैजना ग्रुपहरूलाई गाह्रो भइसकेको छ। के गर्नु अब, के सोचेको थियो प्लानै चेन्ज, प्लान ए सोचेर आएको थियो, बी बनिसक्यो, के गर्नु, यसरी हिँड्नु परेको छ पहिरोले गर्दा। त्यो गाडी चाहिँ त्यहाँ छ होइन, आशा त लागेछ, हेरौँ कस्तो हुन्छ। गाडी गाडी त्यहाँ छ ग्रुपहरू सबै।
उनीहरूको होप जागेर हेर्नु न कस्तो दौडाखान है। त्यही हो, अब हामी लाग्छौँ बिस्तारै बिस्तारै, के हुन्छ अपडेटहरू।
हेर्नु ढुङ्गा
ओए चिल्लो के पुरा गो उस है, सिल्भर उस गरेको।
त्यो उयोहरूमा आउँछ नि, यो भोल्कानोहरूमा त्यस्तो टाइपको।
त्यही हो, बिस्तारै लागिन्छ। ओ गाइज होइन, 3 घन्टाको हिँडाइपछि अहिले चाहिँ हामी ट्याक्क यहाँ माथिमा आयो होइन।
दुध जस्तो देखिएको छ दाइ, दुध त पऱ्यो नि झुकेर।
त्यही हो, अब माथि आयो, माथि आएर चाहिँ अब मही खान लागेको छ।
सिनेमेटिक
यही मही खानु परेको छ, अर्को मही त त्यस्तै छ है। ट्याक्क कस्तो छ भाइ मही? खाइदिउँ त। मही खाएर अलिकति तिमी पहिला मेरो गालामा खानु पर्छ।
अब अर्को एक ग्लास कविता खाँदैछ होइन, अर्को एक पनि गरिदिनु। मेरो ब्यागबाट चार्जर कहाँ छ?
दामी छ मही चाहिँ। त्यही हो, अब मही चाहिँ खाइन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ झिन्डु डाँडाको लागि चाहिँ गाडी पाइँदैछ।
हुन्छ है।
तर दाइले 2000 हुन चाहिँ महँगै भन्नुभयो जस्तो लाग्छ होइन। त्यही पनि अब हेरौँ, घटाएर 1500 गरिदिनु भने चाहिँ हामी गइन्छ, नभए भने चाहिँ हिँडेर जाने प्लान गरिरहेको छ होइन। के गर्नुहुन्छ हेरौँ। अब के छ त्यो प्लान, हिँड्ने कि गाडीमा जाने?
हिँड्ने हिँड्ने भनेर
हिँड्ने है, हिँड्ने है, सबैले हिँड्ने भनिरहेको छ। अब के 1500मा गरिदियो भने चाहिँ जाने कि अरे, नभए भने त हिँड्ने। त्यही हो, अब हेरौँ, त्यो मैसै खाइन्छ, अब गइन्छ त्यसपछि है त। पहिला गाडी चलाउन आउँछ भनेर अनि के गर्नु दाइ, बरु गाडी नै भाडा आउँदिनँ है हामी। अब ट्याक्क अहिले चाहिँ हामी यहाँ आएर मैसै खायो होइन, मैसै खाएर अब लाग्यो, किनकि मलाई त हिँड्ने जाँगरै थियो। अब साथीहरूले चाहिँ अब कस्तो भन्दाखेरि गाडीमै जाउँ जस्तो कुरा गर्नुभयो होइन, म चाहिँ हिँडेरै आउँछु, अब उहाँहरूलाई चाहिँ गाडीमा पठाइदिनु लाग्छ होइन।
ओके,
यहाँबाट माथिसम्म गएको नि 2000 रे, अब त्यही अनुसार गइन्छ। टक्क गाडी चाहिँ हाम्रो यही छ है।
अब ढोका खुल्दैन है तर।
त्यही हो, सबैजना मिलेर जान लागेको छ। अब माथि पुगेर नै भेटौँला झिन्डु डाँडा। गाइज होइन, हामी चाहिँ यहाँ ट्याक्क अर्को स्टेसनमा चाहिँ हामीलाई गाडी लिएर आएर छोडिदियो होइन। त्यसपछि हामी चाहिँ जान लागेको छौँ अब झिन्डु डाँडासम्म। यहाँ चाहिँ आएर हामीले चिया सिया खाइयो, अनि सुज सुज लगाइयो होइन। सुज सुज लगाएर अब ट्याक्क रेडी भएर अब चाहिँ हामी पारिपट्टि जान लाग्छौँ। त्यही हो गाइज होइन, अहिले चाहिँ हामी ट्याक्क थोरै अगाडि यात्रा पछि फेरि एउटा सस्पेन्सन ब्रिज आएको छ होइन। हाम्रो साथीहरू चाहिँ त्यहाँ पुगेर फोटोसुट गरिसकेका छन्, अब हामी पनि त्यहाँ लाग्छौँ। त्यही हो, दामी छ सस्पेन्सन ब्रिज चाहिँ। यो हाम्रो सेकेन्ड सस्पेन्सन ब्रिज भएको छ होइन। यो चाहिँ अघि नैको भन्दा डबल ट्रिपलै लामो पनि छ, देख्दा पनि राम्रो छ। त्यही हो, कस्तो लागिरहेछ त अहिले तँलाई? के भन्छस् त नि यहाँ भ्युवर्सहरूलाई आउनु भन्छस् कि?
भ्युवर्सहरूलाई टक्कै आउनु भन्छु नि, आउनुहोस्।
आउनुहोस्, तर अलिकति तर टाइम हेरेर चाहिँ आउनु होला होइन, अलिकति प्लान गरेर चाहिँ।
म गण्डकी अञ्चलको टुरिज्म बुस्ट हुन्छ नि, किन नआउनु?
त्यो पनि हो हुन चाहिँ होइन, अलिकति टाइम हेरेर चाहिँ आउनु होला, किनकि अहिले बाटोहरूले ल्यान्डस्लाइड पुरै बिग्रेको कारणले गर्दा अलिकति चाहिँ कस्टिङ तपाईँहरूको सोचेको भन्दा अलिकति डबल पर्न जान्छ होइन। त्यो पनि आफूले विचार गरेर आउनु होला। अब टाइट कस्टिङमा चाहिँ नहिँड्नु होला, किनकि अब हिँडिसकेपछि माथि पुग्ने गन्तव्यले आइरहेको हुन्छ, माथि फेरि अब कम्प्रोमाइज गरेर बस्नको लागि त्यो रमाइलो पनि हुँदैन।
एक्स्ट्रा हुनै पर्छ क्या
त्यसले गर्दा अलिक सोच विचार गरेर आउनु होला। त्यही हो गाइज, अब हामी सस्पेन्सन ब्रिज पनि गर्छौँ। ट्याक्क यस्तो बवाल छ कि है,
भाइ,
अब लागिन्छ है त।
गल्ती गरेछु।
Welcome to ABC. Wow. त्यही हो गाइज होइन, हामी चाहिँ झिन्डु डाँडाबाट चाहिँ त्यहाँ फेरि पास्ता सास्ता खाएर निस्क्यौँ। त्यहाँ लास्टै ठुलो पानी परेको थियो, अनि पानी थोरै हल्का भएपछि चाहिँ हामी निस्केको होइन। अहिले पनि पानी चाहिँ सिमसिम परिरहेको छ। त्यो पनि सिमसिम परेको कारणले हामीले चाहिँ पुरै रेनकोट ओढेछौँ होइन। सबै पछाडि छन्, दुईजना हाम्रो साथीहरू चाहिँ अगाडि छ। हेलो साथीहरू, हेलो।
हजुर,
त्यही हो, अब हामी पनि बिस्तारै बिस्तारै आज कहाँसम्म पुगिन्छ। चामरुङबाट पुग्ने हाम्रो गन्तव्य चाहिँ तल्लो सिनुवासम्म हो होइन। सक्यो भने माथि सिनुवासम्म पुग्छौँ, हेरौँ के हुन्छ। त्यही अनुसार म चाहिँ अब हेरौँ, पानीले नि साथ दिइरहेछ, शीतल त भइरहेछ, तर अलिकति सिँढी नै सिँढी भएर अलिकति गाह्रो भइरहेछ सबैजनालाई हिँड्न। त्यही हो, बिस्तारै गइन्छ रमाइलो गर्दै। त्यही गाइज, हेर्दै गर्नु होला। गाइज अहिले चाहिँ हामी छमरुङबाट चाहिँ अलिकति तल झऱ्यो होइन। अनि हामी चाहिँ अब लोवर सिनुवा चाहिँ हामीले यहाँबाट देखिसकेको छ। लोवर सिनुवा चाहिँ ट्याक्क त्यहाँनिर छ होइन। लोवर सिनुवा चाहिँ त्यहाँ छ, त्यहाँसम्म चाहिँ अहिले पुगिन्छ। अनि त्यसपछि के हुन्छ हेर्छौँ है। त्यो यहाँ चाहिँ ट्याक्क दामी भ्यूहरू पनि छ।
हामीले चाहिँ हाम्रो यहाँ ट्रेकिङ गाइड भेटाइसकेका छौँ।
ट्रेकिङ गाइड पनि भेटाइसकेका छौँ। नानी छिन्, नानीले हामीलाई पुरै बाटोसम्म।
यो जङ्गे हो, जङ्गे
जङ्गे पनि छ, जङ्गे चाहिँ जङ्गिरहेको छैन।
जङ्गो के त्यो पारा?
त्यही हो, अब हामी बिस्तारै गइन्छ। हाम्रो डेस्टिनेसन उहाँसम्म छ।
जुकाले खायो, जुकाले खायो, ल जुकाले खायो।
अब यो कतिसम्म हुन्छ, अब सकेसम्म 7:30 सम्म चाहिँ पुस गरिन्छ, किनकि फर्स्ट हो, इनर्जी पनि हाई छ। त्यसले गर्दा त्यसपछि चाहिँ अब पछि हजुर नै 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 ल ल हिँड्दै गर्नु, हिँड्दै गर्नु, छिटो छिटो छिटो, ल छिटो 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 हिँड्नुहोस् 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 हिँड्नुहोस्, ल है
मैले बिस्तारै भन्छ।
हामीसँग
गाडी छुट्यो, गाडी छिटो छिटो हिँड्नु। त्यो गाइज अब चाहिँ हामी ल ल ल राम्रोसँग है, राम्रोसँग जङ्गली मुद्दे फेरि ल।
मुद्दा हेर्न के छ उदय
त्यो गाइज हामी बिस्तारै लाग्नुपर्छ, किनकि जति रोकियो त्यति ढिलो हुन्छ होइन। त्यसले गर्दा हामी चाहिँ चाँडो जान्छौँ। त्यो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने मौसम चाहिँ एकदम राम्रो छ, आउनु होला। बाटो चाहिँ अलिकति खत्तम छ, त्यही पनि मौसमले चाहिँ साथ दिने रहेछ।
रमाइलो पनि भइरहेछ होइन। त्यही हो, इन्जोय। त्यही गाइज, हामी चाहिँ माथि चमरङबाट चाहिँ होइन त्यही आधी घन्टा जतिको ओह्रालो उकालो गरेर चाहिँ अब एक घन्टाको मात्रै बाटो छ।
एक घन्टा मात्रै हो नि अब।
अहिले चाहिँ हामी ट्याक्कै तल्लो लोवर सिनुवा चाहिँ आइपुगिसक्यौँ होइन।
बिस्तारै जाउँ न त, हतार नगरिकन आराम गर्दै।
लोवर सिनुवाबाट अब एक घन्टाको बाटो छ, अप्पर सिनुवाको टार्गेट गरिरहेको छ होइन। अब उज्यालो पनि छ, अब यही उज्यालो बेलामा हामी अप्पर सिनुवासम्म हानिन्छ। त्यही हो, हेरौँ थके पनि लागिरहेछ, तर अब जोसमा यो छ होइन, सबै जोसिला जोसिला छन्, के गर्नु जाने भनेर छ।
होइन बिस्तारै
उहाँहरू पनि सास फेर्न धड्कन त रोकेको छैन नि।
के भन्छ?
के यतै बास बास हजुर मै ऊ त्यहाँ लगेर गाला थाप्नु त अनि दिनुहुन्छ मै।
भाइ होला।
भाइ गेममा बिजी छ बिचरा, भाइ पुस गरिरहेछ।
होइन हौ, यहाँ गाई भैँसी केही पाले पनि
मै छ।
अब भैँसी नै छैन, कसरी मै पाउनु। अब त्यही हो, हामी लागिन्छ माथि गएर खाउँला, उता मै त्यहाँ पानी। त्यही हो, अब लागिन्छ। अब अप्पर सिनमा हान्ने भनेको अप्परै हानिन्छ है त, त्यही अप्पर गरेर म भिडियो बनाउने छु।
मै त पाउँदैन हौ।
हेलो गाइज, त्यही हो, अहिले चाहिँ हामी होइन ट्याक्क रातितिर चाहिँ तल लोवर सिनुवाबाट माथि आउनको लागि नै त्यही 45 मिनट जति लाग्यो। त्यसले गर्दा चाहिँ अहिले अप्पर सिनुवातिर आइपुगेको छैन। अप्पर सिनुवा आयो, आएर चाहिँ हामी यहाँ चाहिँ बसिरहेको छौँ। होटलको नाम चाहिँ के हो पनि थाहा छैन। त्यही हो, यहाँ चाहिँ कस्तो भन्दा प्याकेजको लागि चाहिँ अहिले रेट अलिकति हाई रहेछ। त्यो पर पर्सन त्यही 1600को दरले छ होइन। तपाईँहरू पनि आउनुहुन्छ भने यहाँको लागि चाहिँ त्यति चाहिँ विचार गर्नु होला। त्यही हो, अब चाहिँ हामी आइयो, फ्रेस फ्रेस भयो होइन, फ्रेस फ्रेस भयो। अब चाहिँ खाना पनि रेडी गर्दै हुनुहुन्छ। अहिले चाहिँ कस्तो सिजन नभएको कारणले अफ सिजन छ, त्यसले गर्दा चाहिँ खाना चाहिँ आएपछि नै बनाउनु हुँदो रहेछ होइन। त्यसले गर्दा चाहिँ हामी चाहिँ फ्रेस हुने टाइमसम्म खाना चाहिँ बनेको छ। त्यही त्यो चाहिँ फाइदा छ। अब खानासाना खाइन्छ। अब साथीहरूले चाहिँ खाना खान लागिसक्यो, म पनि अब खाना खान जान्छु होइन। त्यही गाइज, हाम्रो खाना चाहिँ रेडी भएर आइसकेको छ। त्यो सबैजनाले चाहिँ खाना खाँदै हुनुहुन्छ। त्यही हो, म पनि खानासाना खान्छु। अनि त्यसपछि चाहिँ अब खानासाना खाएर चाहिँ सुत्नुपर्ने हुन्छ भोलि, किनकि भोलिको पनि यात्रा लामो छ होइन। अब त्यही हो, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अब न्यू भ्लग चाहिँ अर्को भ्लग चाहिँ भोलि सुत्दासम्म कस्तो हो, अब भोलिको लागि पनि राख्नु पऱ्यो होइन।
आउँदैन, बाँकी नै छ त सुत्नसम्म जान। होइन जे
आज त के नि छ, अब सुत्ने त हो नि, खाने सुत्ने अनि त्यही हो। त्यो अब त्यसको अर्को भिडियो हेर्नको लागि चाहिँ भोलि के हुन्छ त्यसको लागि चाहिँ अर्को भिडियो हेर्नु होला।
के थाहा किन ए यता के थाहा।